म गाउँकै कान्छी बुहारी। आफ्नो घरको मात्र हैन, म गाउँकै कान्छी बुहारी। कहिले पराई ठान्ने कहिले आफ्नै ठान्ने बुहारी। सुख दुःख जे पर्दा नि मै कान्छीलाई खसा। सुख दुःख जे पर्दा नि मै कान्छीलाई खसा। राम्रा कामका जसहरू अरूलाई पर्छ, तिरस्कार हेला अनि लुकाएर माया। तिरस्कार हेला अनि लुकाएर माया। दिलभित्रको प्यारो मान्छेले मात्र गर्छ। हर कार्यहरूमा सधैँ खुसी दिन खोज्छु। हर कार्यहरूमा सधैँ खुसी दिन खोज्छु। तर किन खोट मात्रै मै अभागीलाई पर्छ। प्यारी कान्छी बुहारी।
दिदी, त त धन्न बाँचिस्। म त त मरिहाल्छिस् कि भनेर कस्तो डराएको थिएँ। धन्न कहाँबाट यो आँखा नदेख्ने भेनाजु आए अनि तँलाई बचाउनलाई मलाई तातो तातो कुकुरको गु ल्याउन पठाए। मैले कुकुरको गु लिएँ अनि गिलासमा हालेर घोलेर दुई गिलास तँलाई खुवाएँ, अनि बल्ल त बाँचिस्।
के रे के रे, तिमीले मलाई कुकुरको गु खुवायौ?
होइन, यो सीताले हुलेको भने 3-4 घन्टा भइसक्यो, चालचुल गर्दैन त। खुब तेरो पैसा आएको छ नि, तँलाई मैले के गर्छु पख्न तँलाई। सीता, ए सीता, सीता।
थुक्क। के रे के रे, भिनाजुले सुन्छन् रे? त अझै पनि नसुध्रिने भएछ है। तिमीहरू मेरै खाएर मसँग यत्रो कुरा लुकाउने, तिमीहरू पापी हौ, अपराधी हौ। तिमीहरूलाई कहिल्यै भलो नहोस्। मलाई त पहिल्यै शङ्का लागिसकेको थियो मेरी छोरीले दुःख पाइछे भनेर। अब मलाई थाहा भयो मेरी छोरीले साँच्चीकै दुःख पाएकी रहेछ। अब म जसरी भए पनि छोरीलाई भेट्न जान्छु, छोरीको घर जान्छु।
भेनाजु, म तपाईँलाई तपाईँको छोरी घरसम्म पुर्याइदिन्छु, हिँड्नुहोस्।
पर्दैन, म लैजान्छु भनेर भिरबाट छराएर मारुला भने हालस्।
मजाक गरिरहेछस्। सीता, सीता, उठ्न भनेको, अहिले कसैले देख्यो भने के हुन्छ? सीता, सीता, उठ्न भनेको, अहिले नानीको बाबाले देख्नुभयो भने के हुन्छ? उठ्न सीता, मलाई त साह्रै डर लागेको छ। त्यहाँको रिस कति कडा छ। अब यसलाई यहाँ छोडेर हुँदैन, कसैले देख्नुभन्दा अगाडि म यसलाई घर लग्नुपर्छ। कसैले नदेखे हुन्थ्यो नि मलाई। कसैले त देखेको छैन।
हेर्न चङ्कराम, रामदाईको मम्मी पनि आउँदा आउँदै बाटोमा मन्दिरमा दर्शन गर्नु पर्यो भनेर मन्दिरतिर जानुभएको छ। अनि हुँदा हुँदा त्यो कालिया पनि पेट दुख्यो भनेर बाटैबाट गइहाल्यो। यता रमित दाईले हामीले आमालाई ढुक्कसँग घर पुऱ्याउनु भनेर आफू हस्पिटलमा बस्नु भएको छ। अहिले हामी दुइटालाई त्यत्तिकै लर्याङ लर्याङ गर्दै गएको थाहा पाउनु भयो भने त हामीलाई मार्नुहुन्छ होला।
के गर्ने झिल्के, हामीले जाम त भनेकै हो, उहाँले मान्नै भएन।
यो कालिया कहाँ गला? कालिया कहाँ गला? सारा यिनीके कोही भेट्दैन।
अचम्म लाग्दो। होइन, यी बोही त रुँदै पो हिँडेको छ नि त, कतातिर हिँडेको होला नि?
यिनी कुन हुलाहरू हुन्? यिनीहरू मलाई उल्लु बनाउनु लाग्छन् के हो? यिनीहरूले त मैले पो उल्लु गर्छु के हो?
खोइ मलाई के थाहा, गएर सोधौँ न।
नमस्ते बुई। के रे के रे, मलाई तिमीहरूले पिट्ने कुरा गरेको हो?
हामीले के कुरा गरिरहेको छौँ, यहाँले के सुनिरहनु भएको छ? अचम्म लाग्दो। होइन बोही, तपाईँ रुँदै रुँदै कता हिँडेको?
खाए खाए, दाल भात तरकारी सबै खाए।
होइन, यी बुढी आमाको कान फुटेछ क्या हो? हामीले एउटा एउटा कुरा गरिरहेछौँ, एउटा एउटा कुरा सुनिरहेछौँ त।
त्यही त।
के रे के रे, तिमीहरू दुईटा मिलेर मलाई किडन्याप गर्ने। खै खै।
के जमाना आयो यार। झन् बुढी आमाले रुँदै रुँदै आएको देखेर टिट लगाएर आएको त झन् उल्टै हामी दुइटैलाई लखट्यो यार। कति रहेछ त्यो बुढी आमा।
त्यही त भने।
ओ जगलले त चुप लाग् त। झन् यहाँ आफूलाई डरले मुटु थर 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 कामिरहेको बेलामा हाँस्दो रहेछ।
त्यही त, म डराएर त हाँसेको, खुसी भए त म रुन्छु नि।
चुप लाग जगलले, तँलाई तिन चुल्टे बरु ढिलो भएको छ जामिन रामदाईको घरतिर खबर पुर्याम।
जाउँ न।
हिँड।
सीता, सीता, मैले त यसलाई अलिकति चेताउँछु भनेको साँच्चीकै बेहोस पो भएछ। अहिले मेरो बुढाले देखेपछि के होला? मलाई बुढादेखि झन् कस्तो डर लाग्छ। अब यसलाई के गर्ने? पानी, पानी। सीता, सीता, उठ्न सीता, उठ। त मरेकी त छैनस् नि? मेरो कुरा सुनिरहेछ सीता? म तँलाई कहिले पनि यसरी यातना दिँदैन सीता। उठ्न, अब म तँलाई सधैँ माया गर्छु। उठ्न, म तँलाई यसरी यातना अब कहिले पनि दिँदैन। म तँलाई सधैँ माया गर्छु। अब म तँलाई यसरी कहिले पनि गाली गर्दैन। मबाट ठुलो भुल भयो सीता। उठ्न सीता, प्लिज सीता, एकचोटि उठ्न सीता। राम, तपाईँ कहाँ हुनुहुन्छ? मलाई एकदम डर लागिरहेको छ। राम, कहाँ हुनुहुन्छ तपाईँ? मलाई यसरी एक्लै नछोड्नु न। राम, राम, कहाँ हुनुहुन्छ? मलाई यसरी एक्लै नछोड्नु न। हजुरले मलाई सँगै जिउने सँगै मर्ने भनेर कसम खानुभएको होइन र? कहाँ हुनुहुन्छ राम? बोल्नु न। राम, मलाई साह्रै डर लागेको छ। कहाँ हुनुहुन्छ राम? राम, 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 राम।
सीता, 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 तिमी कहाँ छौ सीता? प्लिज आवाज देऊ न सीता, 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 आवाज देऊ न सीता, प्लिज।
सीता, सीता, सीता! म पापी हुँ सीता, म पापी हुँ, म अपराधी हुँ। मैले तिमीलाई धेरै दुःख दिएँ सीता। अब त्यो सीता, मेरो आँखा खुलिसक्यो। अब म तिमीलाई कहिले दुःख दिने छैन सीता। प्लिज प्लिज आवाज देऊ न सीता। सीता, यो त सीताको आवाज होइन। सीता,
राम, हजुर कहाँ हुनुहुन्थ्यो? मलाई कस्तो डर लागिरहेको थियो।
तिमी चिन्ता नगर सीता, म आइसकेँ। अब तिमीलाई केही पनि हुँदैन सीता, म आइसकेँ। तिमी चिन्ता नगर सीता, म आइसकेँ। यिनीहरूको छाला कसरी काट्नुपर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। आओ सीता,
राम, हजुरले मलाई भगवानको साक्षी राखेर 7 जन्मसम्म सँगै जिउने सँगै मर्ने भनेर कसम खानु भएको होइन र? मलाई यस्तो जङ्गलमा छोडेर तपाईँ कहाँ जानुभएको राम? तपाईँलाई थाहा छ मलाई कस्तो डर लागेको? ती राक्षसहरूले मलाई झन्डै मारे। तपाईँ कहाँ जानुभएको?
सीता प्लिज मलाई माफ गर, मबाट ठुलो गल्ती भयो। मैले तिमीलाई सन्तान पाउन नसकिने बाजी आमे भनेर धेरै हेपेँ, धेरै अन्याय गरेँ। म पापी हुँ सीता। अब म आइसकेँ, अब तिमीलाई केही पनि हुँदैन। मेरो सबै आँखा खुलिसक्यो। अज्ञानताको कारणले मेरो आँखा पुरै बन्द भएको रहेछ। मलाई अब थाहा भयो कि हाम्रो सन्तान नहुनुमा तिम्रो मात्रै दोष छैन, मेरो पनि दोष छ। अब हामी दुवैजना मिलेर हाम्रो सन्तान किन नभएको भन्ने कुरा पत्ता लगाउनुपर्छ।
राम, थाहा छ तपाईँलाई, मैले त तपाईँलाई भेट्छु भन्ने आशै मारिसकेको थिएँ। मलाई जङ्गलमा कति डर लाग्यो। कहाँ कहाँ खोजिनँ मैले तपाईँलाई। तपाईँ कहाँ जानुभएको थियो?
अब तिमी चिन्ता नगर सीता, अब तिमीलाई डराउनु पर्दैन। अब म आइसकेँ। अब तिमी र मलाई यो संसारको जुनसुकै शक्तिले पनि अब अलग गर्न सक्ने छैन। हाम्रो मायालाई कसैले विच्छेद बनाउन सक्ने छैन सीता। म आइसकेँ।
सीता, सीता, उठ्न सीता, सीता।
सीता, सीता, धन्यवाद भगवान, सीताले होसमा ल्याइदिनु भयो। उठ सीता, उठ, उठ सीता, सीता। म त मरिस् कि भनेको, जिउँदै रहेछस् त। मलाई त कस्तो डर लागेर हात खुट्टा कस्तो कामेको। बल्ल पो मेरो लामो सास आयो। सीता, सीता, कस्तो छ अहिले तँलाई सीता? कस्तो छ तँलाई?
खाइस् मङ्गले आफ्नै ढङ्गले, दुःख पाइस् मङ्गले आफ्नै ढङ्गले। भन्न त मेरो प्रिय श्रीमती मुस्कानले त भन्थे कि टाटो रिस नगर्नुहोस्, त्यसले भनेको मानेको भए आज यो गोटी हुने थिएन। बेलैमा स्वास्नीले भनेको नमान्नाले आज ठुलो दुःख भइयो। के साँच्चै भन्दा रामजमाई मरिजानु होला त? रामजमाई मरेको भए त 20 वर्ष जेलमा जाकिने भए। ए भगवान, अब के गर्ने होला? विमान त मै हुँ। बेलैमा स्वास्नीले भनेको मानेको भए यो हाल हुने थिएन। धन्न मेरो श्रीमती भगवान्ले राम्रो सोझो ट्याम पारिदिएका हुनाले माया गरिरहेकी छिन्। रामजमाई मर्नुभयो के गर्नुभयो भनेर जाऊ हेर्न भनेकी खुरुक्क लागेर गएकी छिन्। बेमान त मै हुँ। सारो घर आफ्नै मैले लठलिङ्ग पारेँ, बर्बाद पारेँ, जिन्दगी बर्बाद भयो। यी खाए।
बिचरा मेरो बुढो बाक्सिङ चिन्ताले रुझेको बिरालो जस्तै हुनुभएको छ। उहाँको पनि म बाहेक को छ र यो दुनियाँमा? एक त उहाँलाई हाम्रो बिहे भएको यत्रो भयो, सन्तान नभएको चिन्ता छ, त्यसैमाथि बुद्धि बिग्रेर रामभाइलाई हानेर अर्को चिन्ता। अब मैले उहाँलाई जसरी भए साथ दिनुपर्छ। रामभाइलाई उहाँ कस्तो छ, कसले गएर सोध्ने होला, कहाँ गएर पत्ता लगाउने होला? पक्कै पनि यति बेलासम्म त रामभाइलाई हस्पिटल पुऱ्याइसक्यो होला। उतै गएर बुझ्नु पर्यो, केही न केही त पत्ता लाग्ला।
अच्छा, यिन त राम भाइका दाइ रोमी त होइनन् र? भनेपछि राम भाइ जीवितै छन्। यही हस्पिटलमा उनको उपचार भइरहेको छ। अब मेरो मायालु बुढालाई त्यसरी आत्तिनै पर्दैन। बिचरा राम भाइ मर्नुभयो कि भनेर यति डराउनु भएको छ। बल्ल ढुक्क भइयो। केही सोच मुस्कान, केही सोच। सीता नानीलाई न्याय दिलाउने मौका यही हो। त्यो उजेलीले सीता नानीमाथि अन्याय गरेको यो दाइलाई थाहै छैन होला। यहाँ कोही पनि छैन। अब यही हो मौका। सरासर गएर सीता नानीले पाएको यो अन्याय सबै भनिदिन पर्यो। नमस्ते दाइ।
नमस्ते मुस्कान बहिनी। अनि मुस्कान बहिनी, तिमी किन यसरी आत्तिएकी? अनि तिम्रो हात खुट्टा पनि कापिरहेको छ त, केही भएको त छैन तिमीलाई? के भयो बहिनी, कसैले के भएको त छैन?
होइन होइन दाइ, रामबाबु घाइते हुनुहुन्छ अरे भनेर भेट्न आएकी मात्रै हो।
मलाई लाग्छ मुस्कान बहिनीले मसँग केही कुरा लुकाइरहेकी छिन्, नत्र भने मेरो भाइ घाइते भएर हस्पिटलमा आएको कुरा कसरी थाहा पाइन् त? मेरो भाइ घाइते भएको कुरा त गोप्य छ, कसैले थाहै छैन। दाल में कुछ काला जरुर है। जसरी भए पनि मुस्कान बहिनीबाट सत्य कुरा पत्ता लगाउनै पर्छ। मुस्कान बहिनी, तिमीले मसँग जति कुरा लुकाए पनि तिम्रो आँखा र तिम्रो हाउभाउले सबै कुरा बताइरहेको छ। म प्रहरी हो, मैले मान्छेको अनुहार हेरेर त्यो मान्छेको मनमा के चलिरहेको छ भनेर पत्ता लगाउँछु।
ला, अब फसिन्छ क्या हो। राम भाइले मेरै बुढाले कुटेको भन्ने थाहा पाएपछि त सब बर्बाद हुन्छ।
मुस्कान बहिनी, तिमी किन डराइरहेकी? हेर, तिमीलाई जे जे कुरा थाहा छ मलाई सब कुरा भन। तिमीले मेरो भाइ घाइते भएर हस्पिटलमा आएको कुरा कसरी थाहा पायौ? भन बहिनी, भन न, बोल बहिनी, केही त बोल।
खासमा कुरो के भने नि रमित दाइ, तपाईँकै घरको बाटो आइरहेछु, त्यही भएर थाहा पाएँ कि। दाइ, तपाईँ नरिसाउनु भए तपाईँकै घरकै कुरा भन्नु थियो।
के कुरा हो मुस्कान बहिनी, नआत्तिएर भन न, म रिसाउँदैन।
रमित दाइ, मलाई त लाग्छ रामबाबु यस्तो हुनुमा तपाईँकै श्रीमती उजेलीको हात हुनुपर्छ।
मुस्कान बहिनी, तिम्रो दिमाग ठिक ठाउँमा त छ? तिमीलाई थाहा छ तिमी कसको छेउमा कसको बारेमा कुरा गरिरहेकी छौ? तिमीले सरासर मेरो श्रीमतीलाई आरोप लगाउँदैछौ, तिमीसँग के प्रमाण छ?
प्रमाण?
हेर, मैले गर्दा त बेहोस भएको थाहा पाउनु भएको भए मेरो बुढाले के गर्नुहुन्थ्यो होला? मलाई त कस्तो डर लाग्यो। हेर सीता, मबाट ठुलो गल्ती भयो। अब मबाट यस्तो कहिले पनि हुँदैन। यो कुरा कसैलाई पनि नभनिस्। जे जे भयो सबै बिर्सिदे, बुझिस् नि? तैँले सबै कुरा बिर्सिदे, सब जरैबाट बिर्सिदे। अब तैँले सोच्ने मैले केही पनि तँलाई गरेकै छैन।
तपाईँले यस्तो कसरी भन्न सक्नुहुन्छ? आजसम्म मैले तपाईँले गरेको अन्याय अत्याचार सहेर बसेकी थिएँ। तपाईँको यातना धेरै सहे। अब म चुप लाएर बस्दैन।
तपाईँले के सोच्नु भएको छ? के म मान्छे होइन? तपाईँलाई के लाग्छ? के मेरो भावना छैन? के म मान्छे होइन? के मलाई दुख्दैन? तपाईँले मलाई यो घरमा कुकुरसरी व्यवहार गर्नुभयो, हुँदा हुँदा मर्ने हालतसम्म पुर्याएर छोड्नुभयो। अब घरमा जेठाजु आइसक्नु भएको छ। तपाईँले मलाई जे जे अन्याय अत्याचार गर्नुभयो सबै उहाँलाई भनिदिन्छु, अनि उहाँले जे जे गर्नुहुन्छ आफै गर्नुहुन्छ। अब तपाईँको पापको घैँटा फुटिसक्यो दिदी, अब तपाईँले यसको सजाय भोग्नै पर्छ। अझ मलाई फकाउन खोज्नुहुन्छ? एकचोटि सोच्नुहोस् त, तपाईँले ममाथि के के अन्याय अत्याचार गर्नुभएको छ? तपाईँले कहिले मलाई बुझ्ने कोसिस गर्नुभयो? कहिले मेरो बिन्ती पुकार सुन्नुभयो? तपाईँले त मलाई यो घरबाट निकालिसक्नु भएको थियो। बच्चा पाउन नसक्ने बाजी आइमाई भनेर कतिसम्म अन्याय गर्नुभयो। तपाईँ जस्तै म पनि यो घरको बुहारी हो। तपाईँलाई जति हक अधिकार छ त्यति मेरो पनि अधिकार छ।
के रे के रे, मेरो पापको घैँटा फुट्छ रे? झन् मैले अबदेखि यस्तो गर्दैन, माया गर्छु भनेको त मैलाले पो थर्काइरहेछ यसले। मेरो पापको घैँटो होइन, तेरो टाउको फुट्छ अब। तँलाई बचाएर मैले ठुलो गल्ती गरेछु। जति भने पनि लागेको बानी कहाँ जान्थ्यो? जति बचाए बचाए, अब तँलाई म मार्छु। तँलाई मुख सुको लाग्छ?
छोड्नुहोस्, छोड्नु न।
मैले भनेको मान्दैनस्? हँ, मैले भनेको मान्दैनस्? मेरो घरबाट मर्छस् त।
छोड, बचाऊ,
तँलाई बचाएर त मैले गल्ती गरेछु तँलाई। कुकुरलाई घिउ पच्दैन भनेको त्यही हो।
छोड्नु,
तँलाई चाहिँ माया गरेको पचेन होइन, तँलाई त बाँडेर घाँस लिनुपर्छ अब। तँलाई चाहिँ मैले ठुलो गल्ती गरेछु के, पानी हालेर बचाउने होइन, मार्नु पर्ने रहेछ।
छोड्नु,
अब चाहिँ मैले तँलाई मरेरै छोड्छु। तँलाई त आज मर्नै पर्छ। तँलाई त आज मैले मरेरै छोड्ने हो।
छोड्नु।
खुसेली भाउजू।
देवर बाबु।
सघाई खुसी दिन खोज्छु, तर किन खोट मात्रै मै अभागीलाई पर्छ, तर किन खोट मात्रै मै अभागीलाई पर्छ। घरकी प्यारी कान्छी